होस्, बुझिस् नि? यो सगुन बहिनीको जसरी चरित्र हत्या गर्दैछस् नि, नेकेड फोटोहरू त्यसरी होइन मान्छेमा इनबक्समा के अरे भित्रभित्रै सबैलाई ट्रान्सफर गरिरहेछस् नि, म्यासेज गरिरहेछस् नि, त्यो तैँले गलत गरिस्। तैँले म माथि जति पनि गरेको थिइस् नि त्यो केही होइन। यो केस हेरिकन त नि म माथि जति पनि ब्लेम लगाइस्, कतिजनासँग लगाइस्, यो गरिस् त्यो गरिस् भने त्यो केही होइन, छोडिदिएँ मैले, लगा मलाई केही फरक पर्दैन, किनभने मेरो श्रीमान मसँग हुनुहुन्छ, बुझिस्? मसँग मेरो विश्वासमा हुनुहुन्छ। पाइलाई पछि भिडियो कल गरिरहनुहुन्छ, अघि देखिस् नि लाइभमा आएर बोलिरहनु भएको थियो, देखिस् नि तेरो गोरुको आँखा जस्तो टौडेलो परेको आँखाले त हेरिरहेको छस् फेक आइडी बनाएर होइन, स्क्रिनसट गरेर मेरै बहिनीलाई फेरि मै बोलेको कुराहरू पठाइरहेको छस्। त कस्तो खालको आइमी होस् यार, त कतिजनालाई चाहिँ ब्ल्याकमेल गर्छस् के? अब तेरो भण्डाफोर यसरी हुन्छ कि होइन, त काहीँको पनि रहँदैनस्। अब तँलाई मैले मात्र होइन काठमाडौँ भ्यालीबाट निकालेर होइन तँलाई लहेट्ने मेरो मात्र विचार होइन क्या। 3 करोड तेरो अगाडि त जसलाई पनि तानेर भिडियो बनाउने, जसलाई पनि तानेर फोटो खिच्ने गर्छस् नि, त्यस्तो इज्जत हाम्रो छैन, बुझिस्? हामी त एउटा ठाउँको खानदानी इज्जत भएको मान्छे, तेरो जस्तो इज्जत नभएको नि, त्यो क्यारेक्टरको इज्जत भएको त होस् क्या, बुझिस्? तैँले जुन गल्ती गरिस् नि सगुन बहिनीमाथि यस्तो ब्लेम लगाएर होइन, नराम्रो नराम्रो छाला व्यापारी रे यो रे त्यो रे भनेर उ गरेस् नि, त्यो राम्रो गरिनस् तैँले, बुझिस्? त्यो राम्रो गरिनस् तैँले। अब त रहँदैनस् के, काहीँको पनि रहँदैनस्। यत्रो थोरै मान्छेले हेर्नुभयो आज भिडियो, यो सायद स्क्रिनसट गरेर होइन भिडियो रेकर्ड पनि भयो होला, युट्युबमा पनि जान्छ होला। जुनसुकै ठाउँमा बोलाओस् मैले उत्तर दिन सक्छु क्या, जुनसुकै ठाउँमा म जान परोस् होइन म गएर भन्न सक्छु के, तैँले यस्तो गरेको छस् होइन, यतिसम्मको गरिस् भनेर म भन्छु पनि, बुझिस् नि? 3 बजे गाइज, अब म चाहिँ इन भएँ है, लाइभ इन गर्छु। मेरो मोबाइल थोरै समस्या आएको भएर चाहिँ मोबाइल बनाउन आएको। मलाई बिना फकटमा भागी यो गरी त्यो गरी भनेको भएर चाहिँ मलाई रिस उठेर म लाइभमा आएको। फेरि म आउँदै गर्दाखेरि सगुन बहिनीले इनबक्स गरी मलाई, अनि ल बहिनी तिम्रो बारेमा त अब मैले त तिमीलाई त पैसा खाएर तिमीलाई के अरे फलानुलाई मार्छु भनेर चाहिँ मैले यसो गरेर लिएको छु रे भनेर चाहिँ यसरी कुरा आएको छ, के हो त भनेर भन्दाखेरि होइन दिदी मलाई पनि त्यस्तै भनेको छ भनेको भएर चाहिँ लाइभमा आएर बोल भनेर चाहिँ मैले तानी होइन। यही कुरालाई अब ठुलो भयो, हुन त भएको जेन्युन कुरा हो यो, बनाएर मिलावटी गरेर तैँले जस्तो नभएको कुरालाई पनि ए पक्राउ पुर्जी आयो ल, ए अब यसलाई समाउँछ, ए यो भागी यो गरी त्यो गरी, यसले यो लगाई यो खाई, योसँग हिँडी, योसँग फ्रेन्ड बनाई, यसलाई फलो बनाई, त्यस्तो तैँले जस्तो लाइपाते कुरा गर्न मलाई आउँदैन है। ल गाइज अब चाहिँ म 3 बज्न लाग्यो, 3 बज्यो भने नि भयो, मेरो मोबाइल अलिकति समस्या आएको छ, मोबाइल बनाउँछु। सुबिना दिदी भरे भेटौँ ल, अर्को आइडीबाट यसो आउनु ल, भरे फेरि जोडौँ है त। ल सबैजनालाई बाई बाई। पिङ्की भण्डारी गई ल, नानी सगुन नआत है, होपलेस नहौ, हामी छौँ तिम्रो साथमा। छ्या तँलाई त के भन्ने भने छ्या भयो, तँसँग म भन्दिनँ, तेरो र मेरो कुरा नि त, तँलाई कुरा गर्नु छ तैँले गर है मलाई फोन, कल मी भन्दै नआइज, मिस कल छ्वास्सा हानेर अनि दिउँसो के अरे म मोबाइल पसलमा थिएँ। ल गाइज म बाई बाई, मेरो मोबाइल बनाउन आएको, पछि म कुरा गर्छु भनेर म बाई गरेको। एकछिन पछाडि त तैँले त के पोस्ट गरेछस् त, भाग्यो। मैले फोन गर्ने बित्तिकै घन्टा तैँले गरिस् फोन मलाई, फोन गरिस् तैँले मिस कल गरे होइन, छातीमा हात राखेर भन्न यार। अनि हिजो तँलाई मैले 1 बजेको टाइम दिएको थिएँ, भेटौँ न त ल आइज भनेर, आइस त सुतेर बसे होइन। जिते लामाले तँलाई फोन गर्दाखेरि त सुतेर बसेको हो के नस्, मैले गर्न लगाएको हो फोन, बुझिस्? मादर चुत मासाला गोरु मुजी थुक्क तँलाई तँसँग नि यति पनि रहेन रहेछ क्या मानवता, बुझिस्? ब्याट्री लो भयो मेरो मोबाइलमा, यति पनि रहेन रहेछ तँसँग, आइमीको नाममा कलङ्क होस् त, कलङ्क, बुझिस्? त जस्तो धुन्धुली आइमै नि नराम्रो मान्छे नि मैले जिन्दगीमा देखिनँ तँलाई, बुझिस्? तँलाई के भन्नु अब मैले, भन् त। अझ त के भन्दैछस् अहिले? मेरो साथी सर्मिला श्रेष्ठलाई मेरै अगेन्स्ट भड्काउँदैछस् रे घन्टा। तेरो र मेरो सम्बन्ध त्यो दिन छुटिसक्यो जुन दिन मैले तँलाई नि बाध्य भएर हात छोड्नु परेको थियो, बुझिस्? यो सेकेन्ड चोटिको कुरा होइन, फर्स्ट चोटिको कुरा, जुन कोठाभित्र भएको थियो नि, सर्मिला श्रेष्ठले मलाई मर्ने बाध्य बनायो भनेर रोएको थिइस् नि, त्यतिखेरदेखिको मेरो मनमा नि थियो के, बुझिस्? तँ जतिको ब्ल्याकमेलर कस्तो ब्ल्याकमेलर कतिसम्मको निच छस् भनेर मैले त्यहाँबाट थाहा पाएको थिएँ, बुझिस्? तँलाई त मैले होस् एकचोटि हेरौँ न सुध्रिहाल्छ कि, म्याडम मलाई पो सुध्रिन आवश्यक परेको छ अरे, ल मलाई पो सुध्रिन मौका दिएको अरे। लाज लाग्दैन तँलाई? लाज छैन? सरम छैन? नैतिकता छ कि छैन? मानवता छ कि छैन तँमा? अझ के अरे तेरो त दाजुभाइ छैन, तँलाई त के थाहै छैन अरे। जसको दाजुभाइ हुँदैन नि त्यसलाई महत्त्व हुन्छ क्या दाजुभाइको, बुझिस्? जसको छ नि त्यसलाई महत्त्व कहिले नै हुँदैन। यति कुरा चाहिँ याद गर। तैँले तेरो भाइ छ भनेर कहिले महत्त्व गरेछस्? नेभर। तेरो भाइले तँ छ भनेर कहिले महत्त्व गरेछ? यहाँसम्म नपुरा न मलाई। तैँले त मेरो व्यक्तिगत पर्सनल मेरो फ्यामिली होललाई बाहिर बोलेको छस्, म बोलेको छुइनँ नि। तेरो भाइले तँलाई दिदी गन्दैन, बुझेछस् तैँले? अझ के अरे तेरो भाइ दाइ छैन, तँलाई महत्त्व बुझ्दैन अरे। नहुनेलाई महत्त्व हुन्छ क्या, बुझिस्? तर त झारेलाई परिवार के भनेको what the fuck भने जस्तै हो तेरो लागि, बुझिस्? परिवार भनेको के हो हैन, सामूहिक परिवार भनेको के हो हैन, त्यो केही थाहा छैन क्या तँलाई, केही थाहा छैन क्या तँलाई, बुझिस्? तैँले त्यो केटीलाई रुवाएको छस् नि, तँलाई खुनको आँसु रुनुपर्छ, बुझिस्? तँलाई छुँदिनँ म, हिजो पनि मैले भनेको छु, तँलाई म छुँदिनँ, तँलाई म पिट्दिनँ, तँलाई म केही गर्दिनँ। तँलाई जे गर्छ कानुनले गर्छ, कानुनको दायरामा तँलाई म उभ्याएरै छोड्छु, बुझिस्? उभ्याएरै छोड्छु तँलाई म, तँलाई म त्यहाँसम्म पुर्याएरै छोड्छु जहाँ तैँले होइन आफ्नो कुरा राखेर सक्छस् भने त आफूले आफूलाई सधैँ सावित्री सही छु भनेर साबित गरेर देखा, बुझिस् नि? बुझिस्? भेट्नु खोजेको भेटेन, फोन गरेको उठाएन रे। थुक्क सबै कुरा गर्दाखेरि पनि होइन घाटा फेरि मलाई नै हुन्छ होइन, सबै कुरा म भन्दिनँ क्या तँलाई है, पछि यो सबै कुरा सिद्धोस् न अनि म बोल्छु क्या।